नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। कोरोना कहर र विभिन्न कारणले गर्दा होला सार्वजनिक कार्यक्रममा भन्दा पनि सामाजिक सञ्जालमा निकै सक्रिय रहने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई गोरखामा जनता समाजवादी पार्टी प्रवेश गर्नेहरूलाई स्वागत गर्न निकै भ्याइ नभ्याइ देखिन्थ्यो। साँझ परिसक्दा पनि कार्यक्रम नसकिएको ट्विटरमा उनैले पोस्ट गरेको तस्बिर र स्ट्याटसबाट देखिन्छ। कोरोनाका बीचमा भिडभाड गरी यसरी कार्यक्रम गर्नु कति ठिक थियो थिएन त्यो डाक्टर साहबलाई थाहा हुनुपर्ने विषय थियो। उनले आफैले पोस्ट गरेको फोटो अलि निहालेर हेरे भने त्यसको जवाफ उनले स्वयं आत्मबोध गर्नेछन् कि उनी कति सजग र सचेत छन् भन्ने विषय। खैर, अब उनले गरेको खुलासा र सनसनीपूर्ण अभिव्यक्तिको कुरा गरौँ। हरेक जसो सार्वजनिक सरोकारित विषयमा सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्ति सार्वजनिक गर्ने भट्टराई अभिव्यक्तिकै कारण अहिले थप चर्चामा छन्। चर्चा यस अर्थमा बढेको छ कि उनको एक अभिव्यक्तिले देश र प्रमुख पार्टी हाँकिरहेकाहरूको सातो पुत्लो उडाइदिएको छ। हनुमानले लङ्कामा आगो झोसेसरी उनले भ्रष्टाचार विरुद्ध आगो ओकलेका छन्। एक कार्यकाल अर्थमन्त्री र प्रधानमन्त्री बनिसकेका भट्टराई भलै दुधैले नुहाएका छैनन्। क्यान्टोनमेन्टभित्रको अनियमितता र श्रीमतीका कारण भ्रष्टाचारको आरोपको भारी उनले पनि बोकिरहेका छन्। तर अहिले उनले हिम्मत गरेका छन्। राजनीतिक वृत्तमा 9 हेक्टरको तरङ्ग मात्र होइन, देश हाँकिरहेकाहरूको पर्दाफास गरिदिएका छन्। नेपालका टप 3 पोलिटिकल पर्सनालिटी प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ दलका एक अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि उनले नामै किटेर भ्रष्टाचारको आरोप लगाए र आरोप पनि सानोतिनो होइन, राष्ट्रिय गौरवका आयोजना जोडिएका ठूला भ्रष्टाचारमा यी तीन नेताहरूलाई खुल्लम खुल्ला उनले आरोप लगाएका छन्। यदि जनतालाई वा सरोकारवालाहरूलाई त्यसको प्रमाण चाहिन्छ भने त्यो पनि आफूसँग रहेको उनले ठोकुवा गरे। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले वर्षौंदेखि मिली भगतमा अर्बौंको घोटाला गर्दै आएको डाक्टर बाबुराम भट्टराईले खुल्लम खुल्ला आरोप लगाए पनि आरोपित पक्षबाट अहिलेसम्म एउटा पनि प्रतिक्रिया वा खण्डन आएको छैन। यसले झन सबैलाई अचम्मित र आशंकित बनाइदिएको छ। आखिर यो देशमा भइरहेको छ के? भट्टराईको यो राजनीतिक कार्ड मात्रै हो, सत्ता बाहिर रहनु पर्दाको छटपटाहट हो कि उनी पर्याप्त आधार र प्रमाण बोकेर वैचारिक युद्ध साधिरहेका छन्? जनता सोच र अलमलमा परिरहेका छन्। डाक्टर बाबुराम भट्टराई पीएचडी होल्डर हुन्। माओवादी जनयुद्धको एक कमान्डर, प्रचण्डका सहकर्मी। अर्थमन्त्री हुँदै पूर्व प्रधानमन्त्री समेत रहिसकेका डाक्टर बाबुराम भट्टराई सार्वजनिक रूपमा बोल्दा त्यति उत्ताउलो ठट्यौलो देखिने गरेका छैनन्। भलै उनीमाथि आलोचनाको भेल नै खनिने गर्छ, तर व्यवहारगत नदेखिए पनि बोलीमाथि उनी सजग र परेको बखत जवाफ दिन सक्ने गरी प्रस्तुत हुन्छन्। अनि हिजोको उनको बोली न आवेगमा आएर बोलेको सुनिन्थ्यो न त ठट्टा गरेको। अझ उनी त आफ्नो बोली प्रमाणित गरेर देखाउन सक्ने उद्घोष गर्दै थिए। नेपाली राजनीति कति फोहोरी र भ्रष्ट छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अपवाद बाहेक यो देशमा भ्रष्टाचार नगर्ने एक नेता पनि 1000 भोल्टको बत्ती लिएर गयो भने पनि भेटिँदैन। तर यहाँ आरोप लगाइएको छ वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई, जसले पटक पटक देश हाँक्दै आएका छन्। केपी शर्मा ओली प्रजातन्त्रपछि इतिहासकै बलियो सरकारका प्रधानमन्त्री, उखान टुक्कादेखि लिएर राष्ट्रियताका भावना जनजनमा छरेर बहुमत प्राप्त गर्न सक्ने आन्तरिक शक्तिसँग मात्र होइन, हाक्का हाँकी अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सिंहमेव जयते कि सत्यमेव जयते भन्दै प्रश्न सोध्न सक्ने एक साहसी र राजनीतिका माहिर खेलाडीका रूपमा चिनिन्छन्। अझ महत्त्वपूर्ण, उनी देशको वर्तमान प्रधानमन्त्री हुन्। नेकपाकै अर्का अध्यक्ष प्रचण्ड, जसको कमान्डरमा मुलुक 10 वर्ष जनयुद्धमा होमियो। पूर्व माओवादी पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री र वर्तमान सत्तारूढ दलका अध्यक्ष, नेपाली राजनीति र व्यवस्था परिवर्तनमा योगदान पुर्याउने एउटा सशक्त नाम। त्यसैगरी शेरबहादुर देउवा 4 पटकसम्म यो देशको प्रधानमन्त्री भइसकेका व्यक्ति, नेपालमा प्रजातन्त्रको बिगुल फुक्ने पहिलो पार्टीका वर्तमान सभापति, प्रमुख प्रतिपक्षी दलका नेता, जसले लामो समयसम्म आफ्नो पार्टी र नेपाली राजनीतिमा आफ्नो पकड जमाउन सफल राजनीतिमा माझिएका माहिर खेलाडी।
यी तीन यस्ता नाम हुन् जसले नेपाली राजनीति र इतिहासमा विशेष पहिचान पाएका छन्। यी तीन हस्तीहरू जसको योगदान कति सकारात्मक नकारात्मक रह्यो, यसका आधारमा आगामी पुस्ताका लागि पनि पठन योग्य रहनेछन्। जे होस्, नेपालको वर्तमान अवस्थामा देशको सबैभन्दा शक्तिशाली प्रमुख तीन व्यक्तिमाथि भ्रष्टाचारको आरोप लगाइएको छ, त्यो पनि सार्वजनिक रूपमा। अनि फेरि प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूले यसलाई बेवास्ता गर्नु सरकारको रणनीति होला, तर नेपाली जनताका लागि यो लज्जा र खेदजनक विषय हो भने अन्तर्राष्ट्रिय जगतका लागि पनि यो एउटा निर्लज्जताको विषय हो। एक प्रधानमन्त्री, दुई पूर्व प्रधानमन्त्रीमाथि अर्का एक पूर्व प्रधानमन्त्रीले यत्रो ठूलो आरोप लगाएका छन्। राजनीति गर्ने नगर्ने, सरकार राख्ने नराख्ने हरेक नेपाली जनता अब यस आरोपको सत्य तथ्य छानबिनको पर्खाइमा छन्। यदि आरोप सही हो भने प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीमाथि कारवाही हुन्छ कि हुँदैन? अब उनीहरूमाथि नैतिकताको प्रश्न उठ्ने कि नउठ्ने? यस्तो गम्भीर आरोपको खण्डन गर्ने कि नगर्ने? अख्तियारको छानबिनको दायरामा आउने कि नआउने? के अब सरकारले आफ्नै सरकार प्रमुखलाई कारवाही गर्ला? आरोप लाग्दा पनि मौनता साध्नुले अपारदर्शिता भएको स्वीकार गरिएको ठहरिन्छ कि ठहरिँदैन? बाहिर बाहिर झगडा गरे जस्तो भित्र भित्रै अर्बौंको घोटालामा मिली भगतले देशको समृद्धि हुन्छ कि नेताको? हजार रुपैयाँ भ्रष्टाचार अभियोगमा बेकसुरलाई अख्तियारले पक्रिँदा सहन नसकेर एक राष्ट्र सेवकले आत्महत्या गर्न बाध्य भए। के अर्बौंको घोटालाको आरोपले उच्च नेतृत्वलाई पोल्दैन? के प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीनमाथि कसैले यस्तो संगीन आरोप लगाउन पाउँछ? एउटा गीत गाएको भरमा सर्जकले जेल जानुपर्दा भ्रष्टाचारमा मिलीभगतको आरोप लगाउनेलाई यो सरकारले किन केही गर्न सकिरहेको छैन? के राजनीतिमा बोली र नैतिकताको मूल्य हुँदैन अनि नाजायज कुराहरू पनि सबै जायज हुन्छन्? डाक्टर बाबुराम भट्टराईले हिजो पनि हजारौंको प्रतिनिधित्व गरेका थिए। उनको नेतृत्व रुचाउनेहरू पनि सानो संख्यामा छैनन्। अहिले पनि उनी जनता समाजवादी पार्टीबाट हजारौं जनतालाई सम्बोधन गरिरहेका छन्। के ती जनताहरूले बाबुरामले लगाएको आरोपलाई सत्य ठान्दैनन्? यदि ठान्छन् भने ती जनताको मनभित्र उब्जिएका प्रश्नको जवाफ र आशंकालाई चिर्ने दायित्व आरोप लागेका सरकार प्रमुख, सत्तारूढ दल वा प्रतिपक्षी दलको होइन? बाबुरामको भनाइमा विश्वास नगर्नेलाई त फरक नपर्ला, तर जसले गर्छ उसप्रति शासन सत्ताको बागडोर हातमा लिनेहरूप्रति कस्तो प्रभाव पर्ला? आरोप लगाउने बाबुराम र त्यसको खण्डन नगर्ने प्रतिपक्ष सहित सरकार प्रमुखले यसको हेक्का राख्नु नपर्ने हो त? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि विगतमा उनले सरकार सञ्चालन गर्दा वा जिम्मेवारी सम्हाल्दै गर्दा उनीबाट भएका कमजोरी वा अकर्मण्यताका आरोपहरू आज पनि उनीमाथि तेर्सिरहेका छन्। बाबुराम भट्टराईलाई थाहा थियो भने उनी यतिका दिनसम्म किन चुप लागेर बसे त? प्रश्न यो पनि उनीमाथि नै उब्जिएको छ। अर्काको बख्याइ गरेर आफू हिट हुने, राजनीतिको सिँढी उक्लिन अरूलाई आक्षेप लगाउने उनको पुरानो बानी हो भन्नेहरू पनि कम छैनन्। यसो हो भने प्रधानमन्त्री जस्तो व्यक्तिलाई यस्तो संगीन आरोप लगाउने अधिकार वा हैसियत छ त डाक्टर बाबुराम भट्टराईसँग? बिना प्रमाण कसैमाथि आरोप लगाउँदा कानुनी दण्ड सजायको भागीदार हुनुपर्छ भन्ने ज्ञान नभएको हो त? पक्कै पनि होइन होला। प्रधानमन्त्री भइसकेको व्यक्तिले राजनीतिक भाषणकै लागि केही कार्यकर्तालाई हौसाउनका लागि अरू प्रधानमन्त्री भइसकेका वा वर्तमान प्रधानमन्त्रीलाई जे भन्दा पनि मिल्छ। सामान्य रूपमा नेताहरू भ्रष्टाचारमा मुछिएका छन् भन्नु र नामै किटान गरेर सप्रमाण अर्बौंको भ्रष्टाचार गरेको भन्नुमा फरक हुन्छ कि हुँदैन? अब यो आरोपलाई पुष्टि गर्नुपर्ने नैतिक जिम्मेवारी भट्टराईको काँधमाथि छ। हिजोको अवस्थामा जनयुद्ध आवश्यक थिएन, कम्युनिस्ट रहिन भने जस्तो त्यो आरोप पनि समय चक्रको रूपमा आएको थियो भनेर उनी अब उम्किन पाउने छैनन्। कसैले मागोस् नमागोस्, बोलेको कुरा पूरा गरेर जनतालाई म सत्य छु भन्ने पुष्टि भट्टराईले दिलाउनुपर्छ। यो उनकै लागि अबको अग्नि परीक्षा पनि हो। प्रधानमन्त्री भइसकेको व्यक्तिले अब हावाको तालमा बोलेर मात्रै हुँदैन, त्यसलाई पूर्ण पुष्टि गर्नुपर्ने जिम्मेवारी पनि अब उनीमाथि आएको छ। यसबाट उनी भाग्न पटक्कै पाउने छैनन्। आरोप लागिसक्यो, सरकार प्रतिपक्ष मौन छ। अब बाबुरामले लगाएको आरोपको खण्डन नगरिनु वा उनलाई कारवाही नगरिनुले के बाबुराम भट्टराईले लगाएको आरोप सही साबित भएको हो त भनेर जनताले बुझ्नुपर्ने हो। यदि होइन भने आरोप लगाइएकाहरूले जवाफ दिनुपर्दछ र लगाउनेमाथि कारवाही पनि हुनुपर्दछ।
आरोपले के भन्छ भने प्रधानमन्त्रीको कुर्सीले नै भ्रष्टाचारीलाई संरक्षण गरिरहेको सत्य रहेछ। के प्रधानमन्त्रीको कुर्सी नै भ्रष्टाचारको वास्तविक मियो हो त? मुखमा सुशासन, बगलीमा भ्रष्टाचार, के यो नै हो आजका हाम्रा शीर्ष नेताहरूको वास्तविक रूप? होइन भने किन यस्तो आरोप लाग्दा पनि चुप लागेर बसेको छ सरकार? हो भने यस्ता भ्रष्टबाट मुक्ति र देशको समृद्धि यिनै नेताहरूको पालामा सम्भव छ? तपाईलाई के लाग्छ? आफ्नो विचार अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।